नारायणी नदीमा पानीको सतह हालसम्मकै उच्च भएको छ। नदी किनारमा उच्च सतर्कता अपनाउन प्रशासनको अनुरोध छ। लगातारको मुसलधारे वर्षाका कारण शनिबार बिहान नारायणी नदीमा पानीको सतह इतिहासकै उच्च बिन्दुमा पुगेको छ। जलमापन केन्द्र देवघाटमा बिहान नदीको पानीको सतह 11 मिटर 35 सेन्टिमिटर पुगेको छ। जलमापन केन्द्र स्थापना कालदेखि हालसम्म नदीको सतह यति माथि पुगेको पहिलो हो। यसअघि असार 22 गते 10 मिटर 46 सेन्टिमिटर पुगेको थियो। नारायणी नदीमा 9 मिटर पानीको सतह पार गर्नुलाई खतरा मानिन्छ। मापन अनुसार 7 मिटर 30 सेन्टिमिटर सतह पार गर्नुलाई नदीको बहाव मापदण्डभन्दा माथि रहेको सतर्कताको अवस्था मानिन्छ भने 9 मिटर पार गर्नु खतराको सूचकको रूपमा लिने गरिन्छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जलमापन केन्द्रले दिएको उक्त जानकारीलाई आधार मान्दै नदी किनारका बस्तीका बासिन्दाहरूलाई सचेत रहन आग्रह गरिएको बताउनुभयो। उहाँले राप्ती नदीको समेत पानीको सतह बढेकोले नदी किनारका बस्तीहरूमा सजगता अपनाउन र जिल्ला स्थित विपद व्यवस्थापन टिम तयारी अवस्थामा राखिएको पनि उहाँले जानकारी दिनुभयो। त्यस्तै माडी क्षेत्रका खहरे खोलामा बाढी आएकाले त्यहाँ पनि सजगता अपनाउनका लागि सूचित गरिएको प्रज्ञ यादवले जानकारी दिनुभयो। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।